आज हाम्रो बीचमा खेल कुमारी मैनाली दिदी हुनुहुन्छ। उहाँ दिदी 20 वर्षभन्दा पहिले प्रभुलाई पाउनु भएको रहेछ। यो दिदीले कसरी प्रभुलाई पाउनुभयो भन्ने बारेमा आज हामी जयमसी टिभीको टिम विशेष उहाँको गवाहीलाई समेटेर कुराकानी गर्न गइरहेका छौँ। दिदी जयमसीह।
जय मसीह।
दिदी, तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि मेरो पहिलाको परिवारहरू चाहिँ 5जना परिवारहरू चाहिँ यस्तै धामी झाँक्री डाक्टर, धामी झाँक्री डाक्टर लाउँदा लाउँदै मेरो 5जना परिवार चाहिँ एउटा बेपत्तै भएर हरायो, एउटाले आफ्नो घाँटी आफै काटेर मऱ्यो, एउटा मर्तल खनेर जल्यो, अनि सत्यनाशै भएर मरिसकेपछि मेरो एकजना भाइ बाँकी बस्यो। र अनि मैले पहिला त्यो हाम्रो बाउहरूले गाउँबाट त्यस्तै बोक्सो लगाइस् भनेर निकालेको मानिसहरू कहाँ त्यसले गरेपछि त्यसले लगाइदिएको बिट टुना मनी चाहिँ अरूले लगाएर फुकाएर चाहिँ निको हुँदैन, त्यही मान्छे भाटा गएर भन अनि त्यसलाई निको हुन्छ भन्यो। अनि मैले लुगा पैसा मैले लिएर 1200 पैसा मैले स्वेटर लुगाहरू लिएर मैले त्यो मान्छेलाई तन्नाहरू लिएर म त्यो मान्छेको घरमा सोध्दै खोज्दै म रामेछापमा पुगेँ। पुगेपछि बाउहरूले के गरे, गाउँबाट निकाल्यो होलान्, कसो केही गरे होलान्, बाउहरूको कुरा सम्झेर मलाई केही पनि नगरिदिनुहोस्, मेरो यो भाइलाई निको पारिदिनुहोस्, यो तपाईँलाई म 1200 पैसा पनि म दिन्छु, अनि यो लुगा पनि दिन्छु, अनि तपाईँहरूलाई कति पैसा पुग्दैन म त्यति पैसा तपाईँहरूलाई दिनेछु, मेरो यो भाइलाई निको पारिदिनुहोस् भनेर मैले भनेँ। अनि पहिला चाहिँ लुगा पनि लियो, पैसा पनि लियो। अनि त्यहाँबाट भोलिपल्ट म आउने बेलामा मलाई प्लाट प्लाट 3 चोटि त्यही रातो लुगाले मलाई हिर्कायो, तिम्रो लुगा चाहिँदैन लैजाऊ भनेर मलाई लुगा फिर्ता गर्यो, पैसा चाहिँ राख्यो। अनि म त्यो लुगा फिर्ता गरेपछि मलाई जब त्यो बिहान चाहिँ मलाई टाउको भतत्त पोल्यो त्यसले लुगा फिर्ता गर्ने बित्तिकै। अनि म फर्केर काठमाडौँ जब आएँ त्यो बेला दुम्जाबाट गाडी थिएन, म हिँड्दै हिँड्दै आएँ। अनि जब मलाई दिउँसो टाउकोमा ग्लास एक्कासी दिउँसो 1 बजे टाउकोमा के के बस्न आयो, अनि मेरो टाउको भतत्त पोल्यो, एकदम आगोले पोले त पोल्यो। अनि मलाई के भयो के भयो भन्दै म धामी बाठा पुगेँ। अनि त्यो फुक्ने मान्छेले कुचले पाटोपिटो हिर्कायो, टाउको पारिदियो। अनि त्यसलाई 10 रुपियाँ दिएँ। अनि म काठमाडौँ आएपछि, म जब काठमाडौँ आएपछि म बेहोस हुन थालेँ, म पागल हुन थालेँ, अरू सन्तान जस्तै यो पनि बौलायो अब भने। अनि मलाई मानसी हस्पिटल लाने, औषधि खुवाउने, डाक्टर कहाँ लाने पनि गरेँ। अनि धामी कहाँ लगेँ। अनि मेरो कालीमाटीको जान्ने धामीले पनि तँलाई निको पार्न सकेन भने म यो झ्याङ्ग्रो माला सबै छोडेर हिँड्छु, तर मलाई 15,000 पैसा चाहिन्छ भन्यो। अनि त्यो बेलाको 15,000 पैसा पनि मेरो घर परिवारले तिर्यो। अनि मलाई त्यहाँ लगेर हेटौँडाको रापती खोलामा लगेर 3टा बिरालो काट्यो, 3टा कुखुरा काट्यो, अनि कुखुराहरू उडायो, के दुनियाँ गर्यो। त्यहाँबाट रापती खोलाबाट लिएर आयो। अनि मैले घरमा आएपछि मलाई केही होस आयो, म बाँच्दिनँ अब म मर्छु, मेरो श्रीमानहरू छिटो जाऊ, छिटो काममा जाऊ, छिटो जाऊ, छिटो जाऊ भने मैले मेरो श्रीमानहरू पठाएँ। अनि मैले बिख किनेर मेटासी किनेर मैले खाएँ। मेटासी मैले कम डोज खाँदाखेरि म मरिनँ, म काटेको कुखुरा जस्तो उठेर बसेको छु। अनि जब ढोकामा लात्तै लात्तै ढोका खोला ढोका खोला भनेर बुढा चाहिँ कागजपत्र छोडेर आउनुभएछ। त्यति बेला मेरो 3टा गाडी मोटर थियो, बसै थियो, बिहा गाडी थियो। अनि त्यहाँबाट म चाहिँ बेहोस भएछु। अनि मलाई ढोका खोल्नु भन्दा उसले ढोका खोल्नु छ, लात्तै लात्त ल्याएर लात्तै लात्त लानेर ढोका खोलेछ। मलाई जब वीर अस्पताल पुर्यायो, वीर अस्पतालबाट भक्तपुरको निहारले चाहिँ मेटासी खाएछ, त्यो चाहिँ मरेछ। त्यसको सुई र सलेन पानी औषधि मलाई लगाइदिएपछि मैले छात्ने के अनि के अनि गरेर म जब निको भएँ, पछि त्यो औषधि बिख मर्ने औषधिहरू मलाई खुवाएँ। जब म निको भएँ त्यसपछि मलाई फेरि त्यसको 3 महिनापछि म त्यस्तै भएँ। 3 महिनापछि मैले फेरि म बौलाएर पागल भएर हिँड्दिनँ भनेर मैले 9 मन खाएँ। जब मैले 9 मन खाएपछि त्यही औषधि, पहिलाकै औषधिले मलाई छदाउने दुनियाँ गरे। अनि त्यसपछि यसले मेटासी किनेर खाला केही गर्ला भनेर मलाई साग्लाले बाँधेर राखे। म 1.5 वर्षसम्म साग्लामा थिएँ। अनि मलाई कोपन टोलको एउटा सारा केसी भन्ने एउटा आइमे आएछ, प्रचार गर्दै प्रचार बाँड्दै आएछ। अनि मैले पहिला पनि धर्म त एउटै त होला नि, धर्मशास्त्र एउटै त होला नि, सबै धर्म एउटै त छ नि भन्थेँ। अनि उनले भन्नुभयो प्रभु येशू ख्रीष्टको नाउँ।
निस्केर जा दुष्ट आत्मा, त येशू ख्रीष्टको नाउँमा निस्केर जा भन्दै भित्र आउनुभयो। जब बाइबल लिएर प्रार्थना गर्नुभयो, बाइबल लिएर प्रार्थना गर्नुभयो, अनि मेरो श्रीमानलाई बोलाएर भेटेर, मलाई चाहिँ साङ्लाले बाँधेर राखेको थियो, अनि मेरो श्रीमानलाई बोलाएर भेटेर, भाइ तिम्रो श्रीमती चर्चमा गएर निको भएन भने म तिमीलाई ज्यानको ज्यान बदला दिन सक्छु। मेरो श्रीमान पनि यस्तै बौलाएको थियो। मेरो चर्चमै गएर निको भयो। 9 महिनासम्म, 6 महिना खोला बस्थ्यो, 6 महिना घरमा बस्थ्यो। बहिनी त्यहाँ लगेपछि निको हुन्छ, तिम्रो श्रीमतीलाई चर्चमा ल्याऊ, प्रभुमा ग्रहण गराऊ, तिमी प्रभु बाहेक कसैले पनि निको पार्न सक्दैन भने। मेरो बाबुबाजे त बलराम न्यायाधीश, त्यस्ता न्यायाधीशको सन्तानले त कसैले सकेन, यिनीहरूको सन्तानै यस्तो भएर मऱ्यो। यो मेरो म नभएको बेला मरेदेखि मेरो आमाको स्याहार पनि मैले त्यस्तो गरेको थिएन। यो मरोस् भनेर मैले माया मारेको छु दिदी भन्दा होइन, प्रभुमा विश्वास गर, बप्तिस्मा गर, प्रभु कचौरा खाऊ, निको हुन्छ। यदि निको भएन भने ज्यानको ज्यान बदला दिन सक्छु भनेर उहाँले भन्नुभयो। अनि म चाहिँ त्यसो भनेपछि मलाई चर्चमा लगे। चर्चमा लगेपछि म काटेको कुखुरा जस्तो उफ्रिने, म काटेको कुखुरा जस्तो उफ्रिने। जब चर्चमा गएर आराधना गरेपछि म काटेको कुखुरा जस्तो उफ्रिने। त्यस्तो हुँदा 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 अनि त्यस्तै मलाई निको चट्टै दुष्टले छोडेर जान चाहिँ मलाई 2 वर्ष लगायो। तर मैले प्रभु कचौरा चाहिँ धन लामा भन्ने पाटनबाट मैले बक्समा लिएँ। पाटन चर्चमै आउनुहुन्थ्यो उहाँ, उहाँ पाटन चर्चकै छोरी उहाँले बिहा गर्नुभयो। अनि मैले उही नै सङ्गति गरेँ, उहाँले नि बप्तिस्मा दिनुभयो। प्रभु कचौरा खाँदासम्म मलाई आउँथ्यो, तर अहिले पनि शरीरमा चाहिँ आउँछ, एकदम टाउकोमा टेक्छ, कहिले कहिले कचक्क कुल्चिन्छ, तर मेरो आत्मामा आउन चाहिँ त्यो सक्दैन, मेरो आत्माभित्र त्यो आउन चाहिँ सक्दैन। अनि मैले त्यस्तै भयो। अनि तर हामी दिदीबहिनी दुइटा चाहिँ 5जना सक्यो, दिदीबहिनी दुइटा चाहिँ बस्यौँ। अनि मेरो बहिनी चाहिँ दिदी बाबुलाई पनि सबै चुनावमा उठे, सबै चुनावमा उठे, राजनीति लडे, सबैले राजनीति नै गरेको हो। म पनि अब थोरै दिनको छु, धेरै बाँच्दिनँ, तिमी जस्तो म आयु लिएर बाँचेको छैन, प्रभुमा पनि छौँ दिदी भन्ने। ऊ चाहिँ त्यस्तो प्रभुमा राम्रो दिगो भरोसा चाहिँ नगर्ने। अनि ऊ चाहिँ चुनावमा म उठ्छु भनेर हात चिना लिएर चुनावमा पनि उठेछ, भोटसोट पनि मागेछ, तराईतिर मधेसतिर जाने सजाउन पार्टीतिर के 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 काम गरेछ। अनि होसले होला होसले होला भनेको ऊ बेहोस भइसकेछ। अनि उसको ढोकामा पनि त्यस्तै 3 धर्का रगत, 3 धर्का सिन्दुर, नाग बनाएर अक्षता बनाएर कोठामा राखिदिएको र त्यो बाउको घरमा पहिला जस्तो घटना थियो त्यस्तै घटना बहिनीको घरमा भयो। त्यहाँदेखि बहिनी त्यस्तै भयो, त्यस्तै भयो। म चाहिँ प्रभुमा विश्वास गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रभु तपाईँले सृष्टि गर्नुभयो, तपाईँले मानिस बनाउनु भयो, मलाई किन यस्तो एक्लो बनाउनुहुन्छ, मलाई के ऐबको जिन्दगी दिनुभयो त, के मलाई ऐबै बनाउनु भयो त भनी मैले परमेश्वरसँग बिन्ती प्रार्थना गरेँ। र बहिनीलाई चर्च लाने चर्च लाने गरेँ। जब बहिनीले बच्चा जन्मायो, बच्चा जन्मेको 3 घन्टापछि उसको श्रीमान मऱ्यो। सत्य सङ्कुच्च मान्छे ज्वाइँ प्याट्ट मर्नुभयो। नानी त के यस्तो मैले भन्नु नहुने, म पवित्र परमेश्वरको चङ्गाइ पाएको मान्छेले ज्वाइँ मर्ने ठाउँमा त मरिदिएको भए म नरहि जान्थेँ नि, हेर के हालत भयो मेरो भने त्यो बच्चालाई उसले एक थोपो दुध पनि खुवाएन, सक्दा पनि सकेन, हामीले खुवाउने स्थिति त्यसले थिएन। मलाई 9 लाखसम्म पाटन चर्चको हस्पिटलको मान्छेले पैसा दियो। मेरो परमेश्वर पवित्र आत्मा, यो बच्चा बेचेर म खान्न, यो बच्चा बेच्ने मेरो स्थिति छैन, मेरो यो बच्चा बेच्ने बच्चा होइन भनेर भने। अनि मैले दुध खुवाउनुहोस् भनेर अलिअलि मान्छेले दियो सहयोग, म पनि बालमै बस्ने हो। अनि मैले घरमा ल्याएर त्यही पैसाले त्यही पैसाले त्यही पैसाले दुध खुवाएँ, तर मेरो बालक पनि हुर्क्यो। त्यो बहिनी चाहिँ डोक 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 कहाँ मेरो प्रभुमा जहाँ लगे पनि कहाँ मेरो बग्छ बग्छ, शैतान दुष्ट चाहिँ निस्केर जाँदैन, उत्तिकै बिरामी हुन्छ। पर्मिन डाक्टरले मानसी हस्पिटल पर्मिन डाक्टरले 7 चोटि 8 चोटि भरोसा लिनुभयो। अझसम्म मेरो आमा म जान्छु, निस्केर गएँ, अब निस्केर गएँ, अब निस्केर गएँ, मेरो जाने दिन 1 गते हो, 2 गते हो, म यसरी जान्छु, मङ्गलबार जान्छु, बुधबार जान्छु, बिहिबार जान्छु भनेर त्यो दुष्ट कामेर बग्छ बोल्छ, फेरि उस्तै हुन्छ, फेरि हस्पिटल ल्याउँछु, औषधि मूलो घरमा नि खुवाउँछु, त्यहाँ पनि ल्याउँछु, फेरि उस्तै हुन्छ, फेरि उस्तै हुन्छ। अनि अनि मैले अस्ति म हार भएँ, प्रभु पवित्र आत्मा म के गरौँ, मेरो परमेश्वर म के गरौँ भनेर मैले बाइबल टाउकोमा राखेर म बेसगरी रोएर उपवास बसेँ। र उसले प्रभु भोज पनि खान मानेन। प्रभु मेरो के छ उपाय, मलाई देखाउनुहोस् तपाईँको बाटो, तपाईँको बाटो मलाई देखाउनुहोस्। मत्ती 6:33 भनेको छ, ईश्वरको राज्य पहिले खोजी गर र सबै कुरा मिल्छ। हे प्रभु मलाई मिलाउनुहोस् मिलाउनुहोस् भनेर मैले छाती पिटी पिटी म एक्लै रोएँ, प्रार्थना गरेँ। अनि मलाई परमेश्वरद्वारा आयो कि अथवा के आयो, अनि सुधार केन्द्रमा राख, सुधार केन्द्रमा राख, तिम्रो बहिनीलाई दिनको 200 लिन्छु, सुधार केन्द्रमा राख भन्यो। अनि मेरो बहिनीलाई सुधार केन्द्रमा लान्छु, मलाई कसैबाट सहायता पाएँ भनेर मैले आशा राखेँ। अनि त्यो सुधार केन्द्र पनि मैले पहिला चाहिँ बागडोलमा थियो, सुन्दरी जलको चाहिँ आफ्नै नाउँमा पास भएको पक्का पक्की भन्यो। अनि त्यहाँ चाहिँ केटाकेटी साह्रै नराम्रो लाग्यो मलाई। बागडोलको चाहिँ केटी मात्रै बस्ने, पढ्नु मन लाग्यो पढ्नु पनि हुने, लुगा सिलाउनु मन लाग्यो लुगा सिलायो हुने, त्यहाँ छ सुधार केन्द्र त्यहाँ जाऊ भन्यो। बागडोल जाँदाखेरि सरेर गइसक्यो, यहाँ छैन, खोइ कहाँ गयो थाहा छैन भन्यो। अनि फर्केर आएँ म। मैले प्रभुमा पाउँदा चाहिँ मैले कठिन समयमा पाएँ, तर मैले प्रभुमा विश्वास गरेको, प्रार्थना गरेको चाहिँ मैले 20 वर्ष भयो। मेरो भाइ बहिनीको आपद विपदै बिजोगै भएको चाहिँ
भनेपछि तपाईँ पहिले बोलाएर हिँड्नु भएको थियो अनि तपाईँ निको हुनुभयो प्रार्थना गरेर।
निको भयो, निको भयो, चङ्गाइ भयो, चङ्गाइ छ, टाउकोमा टेक्न लड्न चाहिँ आउँछ
तपाईँ अहिले पनि पुरै चङ्गाइ छ? अनि अब दिदी तपाईँले भनिदिनुहोस् कि तपाईँका दाजुभाइ आमा बुवा सबै यस्तो दुष्टले खाएको हो त?
हो।
आमा बुवालाई पनि
खेल्ने मान्छेले लगाएर खाएको हो, गाउँको मान्छेले लगाइदिएको।
गाउँको मान्छेले?
अब त्यो मान्छे यतै आएर बसेको छ अरे, तर म हामीले चिन्ने पनि होइन, यही स्वयम्भू पछाडि आएर बसेको छ अरे।
यस्तो भएछ। तपाईँ अहिले कुन मण्डलीमा गइराख्नु भएको छ?
म काठमाडौँ बाइबल चर्च
को हो तपाईँको पास्टर?
अझै धन पाठक लामा हो, तर उहाँ चाहिँ युकेमा हुनुहुन्छ। तर अहिले मण्डली चलाएको चाहिँ अजित लामाले छ।
धन लामा, अजित लामाले। ए, अब तपाईँ प्रभुलाई पाएपछि के कस्तो सतावट आयो त तपाईँको परिवारमा अर्थात् व्यक्तिगत जीवनमा? सतावट केही पाउनुभयो?
सतावट मैले यो बहिनीबाट साह्रै कठिनाइ मैले पाएँ।
हजुर, के सतावट भन्नु त
अनि मलाई हजुर यही बिरामी हुने, अब उसको श्रीमान मर्ने, बच्चा स्याहार्नु पर्ने, अनि बहिनी स्याहार्नु पर्ने, बहिनीको दुईवटा छोरा स्याहार्नु पर्ने गर्दा 3जना परिवार मैले अर्को परिवार ल्याएर राख्नु पर्दा अब मेरो परिवारबाट चाहिँ अलि पहिला पहिला चाहिँ उनीहरूले सबै सक्दो माया गरे, अब निकै नभएपछि चाहिँ उनीहरूले चाहिँ निराश भए।
भनिदिनुहोस् न त्यो सतावट। उनीहरू पनि निराश भए। अनि यो तपाईँको बहिनीको के हो त वास्तवमा यो रोग भनिदिनुहोस् त, उहाँको नाम के हो, रोग के हो, कहिलेदेखि यस्तो भएको?
रोग व्यथा पुरानो मर्नेहरूको र यसको व्यथा एउटै हो, मलाई लागेको व्यथा पनि एउटै हो।
यो बहिनीको नाम के?
यो यसको रमा लक्ष्मी कोइराला, कोइराला हजुर, यो
रमा लक्ष्मी कोइराला। कोइराला है। अनि यो दिदीको जिउ यो सुनिएको हो कि मोटाएको हो?
सुन्निएको औषधि खुवाएपछि सुन्ने,
सुनिएको हो है। ए, के औषधि खुवाउनु भयो
डाक्टर मानसी हस्पिटलको प्रवीण डाक्टरले औषधि खुवाउनु।
पाटन हस्पिटलबाट?
हजुर हजुर,
अनि यो दिदीको लागि अहिलेसम्म तपाईँले कति खर्च गर्नुभयो?
यसको लागि मैले त्यस्तै 15-20 लाख हिँडेँ, खर्च भयो, 7 कोटी भन न।
15-20 लाख खर्च गर्यो। तपाईँलाई कुनै क्रिस्चियन सङ्घ संस्थाले यो दिदीलाई उपचार गर्न सहायता गरेको छ कि छैन अहिलेसम्म?
छैन छैन छैन।
सहायता गरेको छैन है?
मैले नुहामी र रुथको वचन हेर्थेँ, धेर उहाँको वचन पढ्थेँ र उहाँले मागेको चाहिँ केही पनि पाउँदैन थिएँ। परमेश्वरले दिएको कुरा चाहिँ उहाँले हात थापेको कुरा चाहिँ मेरो जीवन खोटा र तितो भएको कारणले, सर्वशक्तिमान परमेश्वरको छाया म माथि परेको कारणले मेरो जीवन खोटा र तितो छ भनेर उनले बुहारीहरूसँग प्रतिज्ञा गरेको कुरा थियो। अनि मैले त्यो नुहामी र रुथको कुरा चाहिँ मैले धेर पढ्थेँ र त्यसैमा म प्रार्थना गर्थेँ। तर मान्छेले, यही नेपाली मान्छेहरूले दिएको कुरा चाहिँ मैले थापेको छु, दिएको चाहिँ त्यस्तै 8-10 हजार चाहिँ मैले लिएँ होला। 10,000 होइन, 10,000 त एकजनाले ल्याएर दिएको, 11,000 हाम्रो पाटरको बुहारीले दिएको, अनि 1-2 हजार 1-2 हजार चाहिँ त्यो नेपालीहरूले दिएको चाहिँ त्यस्तै 30-35 हजार पुग्यो होला सर, आयो होला।
ए अलिअलि भयो नेपालीहरूले, अलिअलि सहायता 30-35 हजार आयो है।
तर यति भन्नु
ल अब वास्तवमा यो दिदीले घरि येशू ख्रिस्ट सिन्धुलीमा जन्मियो भन्छ, घरि के भन्छ, यो मानसिक असन्तुलनै छ है, मानसिक असन्तुलन छ।
हो। मासु हजुर हजुर
अनि उहाँको छोरा एउटा सानो छोरा रहेछ त्यो समेल भन्ने, अर्को पौल होइन, तिनीहरूलाई पढाउनु कसैले सहायता गरेको छ?
हजुर, छैन छैन।
उनीहरूको पढाइ कस्तो छ त्यो दुई भाइको?
पैसा दिएको छ, 3 महिना एकचोटि 2 महिना एकचोटि दिइरहेको छ।
हो।
ती छोराहरूको पढाइ कस्तो छ?
ए सानो चाहिँ राम्रो पढ्छ, ठुलो चाहिँ अरू मान्छेसँग लाएर पग्ला हुन पनि खोज्छ, पढ्न चाहिँ पढ्न जान्छ।
हो,
त्यो पढाइमा चाहिँ राम्रो पास राम्रो नम्बर ल्याउँदैन छैन जेठोले चाहिँ
तर पढाइ छैन, सकेका छैन जेठोले। अनि यो दिदीको पहिले नै बप्तिस्मा भइसक्यो हो होइन?
होइन। यो प्रभुमा गएर अहिले यसले प्रभु कचौरा खाएको, यो बिरामी भएको चाहिँ 7 वर्ष भयो, यसले प्रभु कचौरा खाएको चाहिँ 4 वर्ष भयो।
अनि अब यो दिदीलाई तपाईँले तपाईँको यो बहिनी जसलाई पालिराख्नु भएको छ नि, बिरामी बहिनी, यो बहिनीलाई के सहायता भयो हुन्थ्यो भन्ने लागेको छ त?
हजुर हजुर। मलाई यसको सहायता भइदिएर यसको उपचार भइदिए, अब यो रात दिन गरिदियो भने हुने थियो भन्ने कुरा मलाई यति मात्रै लाग्छ।
उपचार कसैले उपचार खर्च गरिदियो भने? अब तपाईँको आर्थिक अवस्थाबारे भनिदिनुहोस् न, तपाईँहरू कसरी गुजारा गरिराख्नु भएको छ? काठमाडौँ महँगो छ होइन?
हजुर, म यो 2 महिना चाहिँ यो पुस 10 गतेदेखि चाहिँ म जुन क्रिसमसको खाना खाएर आएर प्रभु जन्मको खाना खाएर आएपछि म बिरामी भएर सुतेकै छु। म केही पनि गर्न सक्दिनँ।
हजुर
म सुतेको चाहिँ क्रिसमसको दिनदेखिको म बिरामी भएर सुतेँ। त्योभन्दा अगाडि चाहिँ मैले तरकारी बेच्थेँ। अनि तरकारी बेच्थेँ, दिनको 300 200 म अनिवार्य कमाउँथेँ।
हजुर हजुर
अनि दिनको अब कहिले 400 500 पनि कमाउँथेँ। अनि तरकारी आफ्नो तरकारी छोडेर म सङ्गति जान्थेँ, प्रभुलाई नै समय दिन्थेँ। अरूको काम होइन, म आफ्नो मजबुरी काम थियो, मेरो मजदुरी काम थियो। अनि त्यो पैसाले हामीलाई खान बच्चालाई तिर्न पुग्थ्यो। अनि बाल चाहिँ बुढोले
पुग्थ्यो। भनेपछि अहिले तपाईँ बिरामी भएर जान सक्नु भएको छैन, गर्न सक्नु भएको छैन।
म केही पनि गर्न सक्दिनँ। म आफै पनि सुगर रोगी छु, सुगरको दबाई खान्छु।
हजुर हजुर।
अनि छोराछोरी पनि हार भए यसको निम्ति। अनि छोडिदिए भन्छन्, अब छोडिदिँदाखेरि बाटोमा सडकमा हुन्छ, मैले कसरी सक्छ त्यसरी छोड्न,
तपाईँको मनले मान्दैन,
मेरो मनले मान्दैन। अनि मैले त्यो सानोले पनि आमा बा मेरो आमा आमा भन्छ, म कतै बा भन्छ, अनि कतै गएँ आमा आएन भनेर खोज्न आउँछ।
बा भन्छ है।
अनि मलाई त्यो तरकारी हामी जाँडोसी चुरोट पनि खाँदैनौँ, 300 कमायौँ भने पनि प्रशस्तै पुग्छ, 200 कमाउँदा नि हामीलाई प्रशस्तै पुग्छ। हामी खाना
अनि यो तपाईँको बहिनीको श्रीमानको केही पुर्खौली सम्पत्ति केही छैन? कहाँ हो त उहाँको घर भन्नु त?
यसको घर चाहिँ यिनीहरूको यहीँ कोटेश्वरमा, यसको सौता बिहे गरेको थियो, सौता छैन भनेर उनीहरूले झुक्क्याएर यसलाई मागेर बिहे भयो। अनि 3टा छोरा रहेछ, एउटा छोरी रहेछ जेठीपट्टिको।
जेठापट्टि, जेठीपट्टिको
अनि बुढाबुढी कल परेर रेस्टुरेन्टमा त खाना खान जाने भनेर कुटामारी गरेर त्यसलाई निकालेको रहेछ बुढीलाई।
बुढालाई?
बुढीलाई निकालेपछि अनि त्यो छैन भनेर झुक्क्याएर उनीहरूले मागी मागी नै बिहे भयो, कागजपत्र सबै के के गरिदियो। अनि सम्पत्ति चाहिँ त्यो जेठीको छोराहरूले डाङ्नु पारेर लिइदियो, आमापट्टि नै लिइदियो
जेठीपट्टि सम्पत्ति लियो, यो कोटेसनमा सम्पत्ति घरै।
लिइदियो। घरै त्यतैतिर खोइ के के गरेर यिनीहरू यतैतिर छन्, उनीहरूको छोराहरू ज्याउनु ज्याउ छन्, उनीहरूको सब कुरा के पनि।
अनि उनीहरूले के तपाईँलाई उहाँलाई हेर्दैन
बाउ मर्दा पनि लु तेरो त्यहाँ धर्म लि त, तेरो धर्मले तैँले के गर्छस् गर्छस्।
भनेपछि उहाँ क्रिस्चियन हुनुभएको थियो, उहाँको श्रीमान
ऊ के प्रभुमा चर्चमा
चर्चमा जाने, विश्वास गरेको, बप्तिस्मा लिएको कि थिएन?
जाने गरेको बल्छुवालेको धेर भएको थियो, भर्खरै नयाँ।
ए भर्खर भर्खर है, भर्खर बप्तिस्मा लिनुभएको थियो।
हजुर,
अब तपाईँले भनिदिनुहोस् कि तपाईँको अन्तिम प्रार्थनाको विषय, तपाईँले केही भन्न खोजेको कुरा, छुटेको कुरा केही छ
सुटको कुरा मलाई त्यो बच्चाको भन्दा पनि आमाको चाहिँ त्यति निको भइदिएर प्रभुमा यो ढुक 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 कामेर बग्थे। एक दिन न एक दिन यो शैतान हार भएर निस्केला, किन यो स्वर्गबाट पनि निस्केको छ। म पुरानै परमेश्वरको वचन सुनिरहेकै मान्छे हो, यो निस्केला अथवा केही होला प्रभु, यो आमाको चाहिँ उपचार भइदियो हुन्थ्यो, आमाको चाहिँ भइदियो हुन्थ्यो।
भन्ने तपाईँको प्रार्थना छ।
हजुर
ए प्रार्थना गरी माग्नुहुन्छ हाम्रो देश विदेशमा भएका नेपाली दाजुभाइहरूलाई
हजुर हजुर हजुर, त्यही प्रार्थना हो मेरो। मेरो वंशले परमेश्वरलाई विश्वास गर्न सकोस् र हजुर।
भनेर तपाईँको प्रार्थना छ।
अनि वचनले पनि भन्दछ, तेरा सन्तानले 1000 पुस्तामाथि आशिष पाउनेछ। तर मैले प्रभुले योजना अनुसार मैले पाउन सकेँ।
हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद। तपाईँले आफ्नो आशिष गवाही हामीलाई बताइदिनु भयो। तपाईँको प्रार्थनाको विषय परमेश्वरले अवश्य पनि सुन्नुहुनेछ र प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। जय मसीह।